रहेछ है। तम्बर त अति ठुलो छ नि। अनि ताप्लेजुङलाई बाई बाई। सबैलाई गुड मर्निङ छ होइन। अब आज चाहिँ डे 2, भर्खर उठिँदैछ होइन। यहाँ घुच्चो सिरानी मिलेन रहेछ र यो घाँटी कस्तो दुखिरहेछ क्या, के भयो के भयो आमा। ब्रस गरिसकेँ, मुख धोइसकेर पनि यस्तो छ अनुहार। अनि कोठाको हालत चाहिँ हेर्नु न, यस्तो छ राखेको छ होइन। मोती कता गयो थाहा छैन हो, त्यो त्यस्तै छ। अनि त्यहाँदेखि अब एकैछिनमा हेर्नुपर्छ बाहिर निस्केपछि। ल गाइसहरू होइन, अब हामी चाहिँ कोठाबाट निस्किसकेको छौँ, निन्द्रा अझै लागिरहेछ होइन। अनि हामी बसेको होटलको चाहिँ यो नयाङथाङ होटल रहेछ। अनि हाम्रो बाइक चाहिँ यहाँ छ व्यवस्थित पारामा, सामान निकालिरहेको छौँ। अब यहाँ बाइकको हालत हेरौँ कस्तो भइरहेछ। अब एकछिनमा हेर्नुपर्छ गाइसहरू होइन, मोतीले भित्र मिलाइरहेछ। यस्तो छ गाइसहरू, अहिले एकछिनमा अब घुमेको हेर्नुपर्छ। ल अहिले चाहिँ हामी यहाँ अब एउटा पहिला थाहा भएको ठाउँ यो के हो आएको छौँ होइन। मोतीले बाइक त्यहाँ हालेको छ। यहाँ चाहिँ पोखरी छ, अलिक मैला मैला भइरहेको रहेछ पोखरी चाहिँ है। त्यहाँ बिचबाट पानी आउँदो रहेछ, त्यो चाहिँ लेक हो कि त्यहीँबाट आउँछ। अब हामी माथितिर जान्छौँ होइन, माथितिरको यसो अलिअलि के के छ कसो छ एक राउन्ड लगाइकन चाहिँ अनि त्यहाँदेखि चाहिँ हामी अनि अर्को डेस्टिनेसनतर्फ जानेछौँ। अनि अब त्यस्तै छ गाइसहरू, यस्तै छ होइन हाम्रो चाहिँ घुमघामहरू। हिजो रातिकोले चाहिँ घाँटी चाहिँ के भन्छ अड्किरहेछ, कस्तो मजाले घुमाउनु नभएको जस्तो भइरहेछ। हाम्रो यहाँ हनुमानजी हुनुहुँदो रहेछ, जय जय श्री राम भनेर लेखिरहेको रहेछ। अनि यता दामी छ, यहाँ चाहिँ मोतीको भिडियो दामी बनाइदिनु पर्छ। मोती ट्र्याकिङको कस्तो गरेर 15 केजी ल्याइदिउँ, 15 केजी ल्याइदिउँ। यो चाहिँ अब मलाई पनि थाहा थिएन पहिला, अब म पहिला आउँदाखेरि यहाँ हाम्रो दिदीहरूले घुमाउनु भएको थियो हो, त्यही कारणले गर्दा यो ठाउँ थाहा भएको, नभए त यतातिर यस्तो हुन्छ भनेर थाहा नै थिएन। अब अहिले एकछिनमा भयो भने दिदीलाई पनि भेट्नुपर्छ।
तिमी आउँदा
थिएन रेलिङ, खोइ कस्तो थियो मैले त बिर्सेँ। रेलिङ थियो तर यो खालको थिएन जस्तो लाग्यो, अर्को फलामको थियो जस्तो लाग्यो, यो स्टिलको रहेछ। पिसफुल इन्भाइरोमेन्ट छ कि यतातिर चाहिँ नि, कत्रो दब्बे छ यहाँ त हेर्न। सूचना पेटिका आइपुगेको छौँ हामी। सूचना भित्ता रहेछ यो चाहिँ। अब हामी चाहिँ अब तलबाट हिँडेर यति चाहिँ हिँड्यौँ, झन्डै कति 200 मिटर छेउछाउ हिँड्यौँ होला। अनि अहिले चाहिँ यो चण्डेश्वर महादेव धाम साथै ठिसोङ बौद्ध गुम्बा, यो दुइटाको कम्बिनेसन रहेछ। अनि अब यसै घन्टी बजाउँदा पनि ओम मानी पेमे ओम मानी जाऊ आइज। यतिको दामी शान्त पिस कसले पाउँछ, कहाँबाट पाउँछ होइन। आनन्द पिसफुल छ इन्भाइरोमेन्ट। पहिला नै आएको थिएँ, त्यसपछि फेरि मलाई आउनु मन चाहिँ परिरहेको थियो यता हो, आउनु पाएको थिइनँ, आज जुरेको रहेछ। यहाँ चाहिँ पहिला यो डम्मै थियो, यो चाहिँ कमलको पहिला चाहिँ अहिले घटेछ।
कमलको फुल छ क्या पुरै।
कस्तो पानी सफा रहेछ है।
फेवातालको मन्दिरहरू पनि ठ्याक्कै यस्तै कि फेवातालको बिचमा छ नि त। आच्छाहरू त्यस्तै।
कत्रो रहेछ क्या होइन। मागुर हो,
ग्रास
ग्रास कप हो,
तिनवटा रहेछ छ अरू पनि।
अरू पनि छ होला, लुकेको छ होला।
पहिलेदेखि यो
यही छ सिन चाहिँ गाइसहरू होइन। र तपाईँहरूलाई यस्तो हल्लासल्ला मन पर्दैन भने चाहिँ तपाईँहरू यहाँ आउनु सक्नुहुन्छ होइन। दामी छ ठाउँ, पिसफुल छ क्या। अब माथिपट्टि जाउँ हामी, माथिपट्टि पनि यस्तो छ, हल्का घुमिदिउँ न। घुम्नु आएको हामी होइन, घुमेन भने के अर्थ र। यहाँ मुनि लुकेकोलाई आछा, यहाँ मुनि लुकेकोलाई घुम्नु आएको हामी, घुमेन भने के भएर होइन, जहाँ हुन्छ त्यतै घुम्ने हो गाइसहरू। भेटे जति ठाउँ चाहिँ सब घुम्ने हो। माथि चाहिँ गेट लगाएको छैन रहेछ, हामी गेट खोलेर छिर्ने हो। त्यहाँ चाहिँ लगाएको रहेछ है। पहिला त गएको थियौँ त माथि हामी है।
अब अहिले जानु मिल्दैन।
रक्षा गरौँ भोलेनाथ। माथि कृपया जुत्ता चप्पल खोल्न गाह्रो नमानिदिनु होला, धन्यवाद। नेपाली त के हो गाइसहरू, म त कडा पढिदिइरहेको छु। यहाँ शिवजी, उहाँ माथि हाम्रो बुद्ध भगवान। अब यसको चाबी कताबाट माग्नु कि के गर्नु थाहा भएन है। अन्तिममा आएर चाहिँ यहाँ आएर अर्क्यौँ त हामी त।
यहाँदेखि देखिरहेको छु।
यताबाट छ कि बाटो नि? ए मान्छे बस्छ क्या यहाँ त होइन, चप्पलहरू त छ रहेछ त। यताबाट जाउँ त
बन्दै छ।
होइन, ताला लगाएको छ जस्तो छैन। आइज त। यहाँ चाहिँ मान्छे बसेको जस्तो लाग्यो, तर छैन रहेछ बसेको त।
वाइट गुम्बा।
ए खुल्ला रहेछ त यहाँ, जुत्ता चप्पल खोलेर छिर्नु हो। कन्फ्युज बनाएको त, खुल्ला त खुल्ला रहेछ। जाने जाउँ भित्र जाउँ। कृपया भित्र प्रवेश गर्नु अघि जुत्ता चप्पल खोल्नु अल्छी। खोलिदियो आइज। मेरो चाहिँ सजिलो छ, मैले चाहिँ खोलिसकेको छु। यसको चाहिँ अब एकछिन टाइम लाग्ने हो। ल पुरानो याद ताजा भयो गाइजहरू होइन। गुम्बा मोती यहाँ आइज न। एकखेप अब छ्या गर्नुपर्ने रहेछ गुम्बाभित्र गएर। अब यता पनि रहेछ दामी। गुरु रिम्पोछे, साङ्गे रिम्पोछे, सबैजनालाई दर्शन। हाम्रो गुम्बा पनि चटक्क रहेछ। जाउँ ढोक्छस्।
माने घुमाइदिए माने मुनिबाट सुइँ घुमा न
यहाँबाट बिक्री होला नि फेरि काठहरू कम्ती
घुमा न घुमा न। हाम्रो माने पनि ठुलो रहेछ। यताको भ्यू चाहिँ हेरौँ न के रहेछ यताको। यहाँ पनि माछा रहेछ, यहाँ चाहिँ रातो माछा रहेछ। मेरो मोजा पो ढुटुप भयो त एकछिन ल, मोजा खोल्छु म अहिले। सेतो माछा ढुटुप हुने रहेछ। ल यहाँ चाहिँ यो पनि ग्रास कप हो। यो ढुङ्गा त बनाएको जस्तो है, हेर्न त्यो उताको ढुङ्गा।
त्यो ढुङ्गालाई छेकेर गएको ल संरक्षण गरेर ए त्यो त ढुङ्गा नउठ्यो।
त्यहाँ माथि चाहिँ के रहेछ, चण्डेश्वर देवको रहेछ। के भ्यागुताको बच्चा हो क्या त्यो चाहिँ? एरोप्लेन उड्दैछ क्या?
यस्तोमा बस्ने माछाहरू छुट्टै चिनिन्छ मलाई त्यस्तो लाग्छ।
किन
कलरै कस्तो अर्कै हुन्छ
यिनीहरूको?
यस्तो मन्दिरतिर बस्नेहरू।
हिँड जाउँ यहाँ जाउँ। हेलिकप्टर हो कि एरोप्लेन उड्दैछ गाइसहरू हो हुनु चाहिँ, तर देखेको छैन। अब यहाँ चण्डेश्वर महादेवलाई पनि यसो दर्शन गरिकन आउँ। कहाँ देखेँ, ऊ पर कुद्दै रहेछ, हेलिकप्टर रहेछ। खै कता गयो? ऊ पर
पाथिभरा गएको होला।
देखि होइन, माथिबाट यता उता ओलङचुङकोला पनि गएको हुनसक्छ। के हो
अझै ठुलो डाँडा देखेको छैन।
हाम्रो चण्डेश्वर महादेवलाई पनि यहीँबाट घन्टी बजाइदिउँ। कता? ए त्यहाँ रहेछ, टङ हान्दैन, टाइमिङमा खोलायो त। ल गाइजहरू यताको भ्यू यस्तै छ हो। अब एकछिन एक दुईवटा फोटोसुट गर्ने हो, अनि फोटोसुट गरेर चाहिँ अनि हामी पनि यहाँबाट निस्किन्छौँ।
हेलो हजुर।
दामी भ्यू देखिरहेको छ तर यहाँबाट नि। हेलो गाइसहरू होइन, अहिले चाहिँ अब हामी ताप्लेजुङ बजारको त्यस्तो मैले भिडियोहरू देखाइनँ किनकि मान्छे बेसी थियो, बोल्नै सकिनँ, क्यामेरा तेर्साउनै सकिनँ क्या होइन। अब अहिले चाहिँ अब हामी चाहिँ दोभानतर्फ लागिरहेको छौँ। मोती पनि यसो दोभान घुम्ने अरे होइन मोती?
आमा मेरै काम हो।
यसको काम छ अरे दोभानमा होइन। तपाईँहरूलाई अब यता आएपछि दोभान नगएर के अर्थै त हुँदैन होइन। तपाईँहरूलाई अब यसो दोभानहरूको पनि यसो घुमघाम गराउनेछौँ। ठिक्कको सानो बजार छ दोभान पनि होइन। अब त्यताको त्यस्तो चटक्क परेको हल्का हल्का दोभानतिर पनि यसो हेरौँ न कस्तो रहेछ होइन। अब पहिला म झर्दाखेरि चाहिँ बाटो चाहिँ अलिक खराब थियो, अहिले चाहिँ राम्रो रहेछ। अब यो बाटो कहाँसम्म राम्रो भन्ने थाहा पनि छैन, तर जे होस् यतिको चाहिँ राम्रै रहेछ, कहाँसम्म हो भन्ने चाहिँ थाहा छैन है। तर ल गाइसहरू अहिले एकछिनमा बाटोमा अरू अब्सट्याकलहरू भेटिसक्दा फेरि हामी क्यामेरा तेर्साइहाल्नेछौँ। साथै अब हाम्रो गोप्रोहरू छैन नि त, गोप्रोहरू नभएपछि अब हातले यसरी गरिराख्न सकिँदैन अनि हात गलिहाल्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ भिडियो त्यसरी बनाएको छुइनँ बाटोको चाहिँ। अब हामी ठाउँमा पुगेपछि त बनाइहाल्छौँ, त्यो चाहिँ नसुर्ताउनु होला। ल गाइसहरू स्टे ट्युन बस्नु होला। मेरो हिजोको भिडियो हेर्नु भएको छैन भने हेर्नु होला, लिङ्क इन the माथि छ, आई बटनमा थिच्नु होला होइन, लिङ्क त्यहाँ आउनेछ हिजोको भिडियोको। अनि अरू त्यस्तै त्यस्तै छ गाइसहरू, अरू अरू भिडियोहरू पनि मेरो चेकआउट गर्नु होला, कस्तो कस्तो छ, कता कता हामी चौबारीतिर गएकोहरू राम्रो राम्रो भिडियो छ होइन। यसरी नै हो। अब अलिक पछि भयो भने गोप्रो सोप्रो किनेर चाहिँ अनि चाहिँ राम्रोसँगले भिडियो गरौँ ल। अहिले चाहिँ यस्तै छ गाइसहरू। ल गाइसहरू होइन, अहिले चाहिँ अब हामी चाहिँ दोभान पुग्नु पुग्नु आँटिसकेको छौँ। बारीको डाँडा हेर्नु न कस्तो दामी रहेछ क्या। आउनु त पहिला पनि आएको, म चाहिँ कन्फ्युज भएर आएको रहेछु, त्यो डाँडा हो जस्तो लाग्दै थियो, होइन त्यो डाँडा चाहिँ, यो डाँडा चाहिँ दोभानको डाँडा तल फेरि अब यता तल चाहिँ दोभान बजार। रमाइलो छ ठाउँहरू। अब तर दोभान चाहिँ अलिक गर्मी ठाउँ हो र अलिकति अब गर्मी नै हुन्छ यहाँ चाहिँ। अब बजारहरू देखिन थालेको छ भनेको छैन रहेछ। पहिला चाहिँ हिँड्दै हिँड्दै झरेको यो बाटोहरू चाहिँ होइन, यता यता कताबाट झरेको हिँड्दै हिँड्दै होइन। अब अहिले यस्तो छ बाटो। अब अहिले एकछिन हिँड्नुपर्छ गाइस, अलिक तल पुगेपछि। ल गाइसहरू, अब फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है दोभान होइन। झुलुङ्गे पुल पनि छ, अनि यो चाहिँ अब हाम्रो गाडी हिँड्ने पुल। तम्बर खोला चाहिँ अब हेर्नु न अहिले नै यस्तो छ, अब पछि झन् कस्तो होला दोभान। तम्बर खोला रक्षा गरौँ।
कम्मर ठुलो है बरु।
तम्बर त अति ठुलो छ नि। अनि ल गाइसहरू, दोभान पनि आइपुग्यो है। हामी चाहिँ कत्रो छ हेर्न आम्मामा। अनि यस्तोमा त पानी बढ्छ नि त यो।
पानी पऱ्यो भने के भएको? कत्रो बगेर आएको छ तर त झमिलो भएर है। सबैभन्दा ठुलो त यहीँ हो, खरापिलो त यहीँ हो त।
गहिरो पनि छ, ठुलो पनि छ नि त फेरि यो। कत्रो चाहिँ बजिरहेको छ खोलामा। जमिन चोकमा बजार हिँड। ल अब दोभान टक्क आइपुग्यो गाइसहरू। ट्र्याक्टरपट्टिबाट हिँड्ने कि कताबाट लाने? ट्र्याक्टरपट्टिबाट नि जान्छ होला, गाडी दिन्छ होला दोभान। नेपाल पुलिस। पहिला चाहिँ यो सब आगो लागि भएको थियो गाइस, आगो लागि भएको ठाउँ चाहिँ यहीँ हो दोभान बजार। अहिले चाहिँ अब सबै रिपेयर भइसकेको छ फेरि होइन। नजाउँ होला हौ, जाने
त्यसै
अब त ठाउँ छैन यहाँ,
ठाउँ चाहिँ के छ यता खासमा?
सुनसान छ त हौ बजार त, सबै एउटै प्रकारको है। दोभान आइपुगेर पनि गाइजहरू दोभान आएको जस्तो लागेको छैन, किन हो यस्तो? विश्वास गर्न सकेको छैन मैले गाइजहरू।
के किन्छौ त दोकानमा अब? के किन्छौ त?
दोभानमा अहिले हेरौँ न। रोक त, रोक त। अङ्कल यहाँ रहेछ त।
ल है, हामी चाहिँ लाग्यो दोकानबाट अब।
दोभानबाट फर्किसक्यौँ गाइस। दोभान बजार पनि देख्नु भयो होला कस्तो छ, चटक्क परेको सानो छ होइन, राम्रै छ। अनि त्यहाँदेखि पहिला चाहिँ यो सब आगो लागि भएको थियो, अनि अहिले चाहिँ अरू राम्रो सबै बनाइसक्नु भएछ यतातिर होइन। अनि यहाँ चाहिँ अब पाउडर चाहिँ आइरहँदो रहेछ हो, छोरी मान्छेहरूलाई चाहिँ हिँडाउनु पर्ने रहेछ बाइकमा चाहिँ है, मेकअपै गर्नु नपर्ने रहेछ। ल गाइसहरू, अब एकछिनमा अब हामी फेरि माथि बजार जान्छौँ, अनि बजार गएर फेरि हेर्नुपर्छ गाइसहरू। राखिदियो राखिदियो।
भरे काटेर हाल न, यहाँ गरौँ भिडियो।
ताप्लेजुङलाई बाई बाई गाइसहरू। अब चाहिँ ताप्लेजुङलाई पनि बाई बाई गर्ने बेला भयो। अहिले चाहिँ अब 3:30 4 बज्न आँटेको छ। अब चाहिँ ताप्लेजुङलाई पनि बाई बाई भन्ने बेला आयो गाइसहरू। मलाई यस्तै हुन्छ क्या गाइसहरू, ताप्लेजुङ आएपछि होइन फर्केर जानै मन लाग्दैन, यतै रमाइलो लाग्छ क्या। किन हौ किन
रमाइलो हो त्यसको।
साह्रै कस्तो फर्किनै मन लाग्दैन क्या गाइसहरू। अब बाई बाई भन्ने बेला आयो। अब हामी गएर भाडापामा गएर बस्छौँ होला। अनि अब काम केही थिएन यतातिर, सबै अब ठिकै भयो। ल गाइसहरू यस्तै छ, लाइक एन्ड सपोर्ट गर्नु नबिर्सिनु होला मेरो कन्टेन्टलाई। मन परेमा लाइक, नमन परेमा पनि लाइकै गरिदिनु होला। अनि अब हामी अहिले भरे अब कहाँ पुगेर के हुन्छ त्यहीँ पुगेर हेरौँला भिडियो। अहिलेको लागि चाहिँ अब यति नै गरौँ। अब ताप्लेजुङलाई पनि बाई बाई गरिदिउँ। हामी बसेको होटल बाई बाई। ठिकै छु, सन्चै छु, मन चाहिँ खल्लो भइरहेछ होइन। Bye bye Taplejung.
सुरु होइन, अहिले चाहिँ अब हामी चाहिँ मोतीहरूको यो घर मूल घरमा आएर बसिरहेको छौँ होइन, यता बारापा। अनि आजको भिडियो यस्तै यस्तै भयो। अब ताप्लेजुङबाट पनि फर्किसकेको छौँ हामी होइन। अब ताप्लेजुङबाट चाहिँ आउनु चाहिँ अहिले यस्तै हुन्छ, मन साह्रै दुख्छ हौ, किन किन आउनै मन लाग्दैन ताप्लेजुङबाट चाहिँ। दुई तिनचोटि आइसकेँ म होइन, जतिचोटि आए पनि मनै मान्दैन ताप्लेजुङ छोड्न चाहिँ। आज पनि त्यस्तै त्यस्तै भयो होइन। अब आजको यस्तै हो, बसी बसाइ यतातिर हुन्छ। अब भोलि बिहान हिँडिन्छ, भोलि बिहान अब नयाँ कन्टेन्ट राम्रो पायो भने भोलिको पनि भिडियो बन्नेछ, नभए भोलिको र आजको जोडेर म एउटैमा गरिदिन्छु, किनकि आज त्यस्तो धेरै भिडियो बनाए जस्तो लागेन। आज र भोलिको नभए मिक्स गरेर बनाउँछु, नभए आजको सिङ्गल भोलिको सिङ्गल भएर आउँछ। ल गाइसहरू, आजको लागि यति नै, बाई बाई।